यसपटक संसदमा पुग्ने बित्तिकै सबभन्दा पहिला हामी राष्ट्रको ढुकुटीको पाले बन्नेछौँ। त्यो ढुकुटीबाट एक सुका कसैले खाएछ भने तिनको छाला काट्ने काम हाम्रो हो। हामीलाई चुनावमा भोट दिएर पठाउने काम तपाईँहरूको हो। भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म, भ्रष्टाचारको अन्त्य नगरेसम्म कसैले समृद्धिका गफ नदिए हुन्छ। हाम्रो पहिलो काम भ्रष्टाचारको जरो उखेलेर फाल्ने हुनेछ। यति काम हामी गर्नेछौँ। म चुनाव जित्ने ठाउँ खोज्दै होइन, काम गर्न सक्ने ठाउँ खोज्दै आएको छु। मलाई थाहा छ यहाँहरूले मलाई योगदान दिनुभएको छ, मैले त्यो गुण कहिले पनि बिर्सेको छैन। यही हुलमा पनि ढाडमा सुम्लो लागेका मान्छेहरू हुनुहुन्छ होला, घाइते हुनुभएका साथीहरू यही हुलमा पनि हुनुहुन्छ होला। मैले त्यो एक एक क्षण बिर्सेको छैन र म त्यो हिसाब तपाईँहरूलाई बुझाउने छु। देशैभरि योग्य उम्मेदवारहरू उठाएर हामी संसदमा तपाईँको आवाज प्रस्तुत गर्न गइरहेका छौँ। संसारका देशहरूले ठुलो ठुलो विकास गरिरहँदा हामी त्यसको दृश्य ठुलो ठुलो हेरेर बस्ने निरीह मान्छे होइनौँ। हाम्रो पुस्तासँग यो मुलुकलाई फेर्ने र विश्व स्तरमा लिएर जाने प्रतिबद्धता छ। यहाँको टुरिज्मको कुराकानी गर्नुहुन्छ भने, यहाँका उत्पादन, कृषि उत्पादनको कुराकानी गर्नुहुन्छ भने, कृषकको सुरक्षाको कुराकानी गर्नुहुन्छ भने, यहाँको पर्यावरणको कुराकानी गर्नुहुन्छ भने, यहाँका विभिन्न साना ठुला व्यवसायीहरूको हक हितको कुराकानी गर्नुहुन्छ भने, यहाँको विद्यालय, यहाँका अस्पताल, हरेक चिजमा काम गर्न सकिन्छ। तर त्यसका लागि जनताको आवश्यकतालाई आफ्नो पहिलो प्राथमिकता बनाउनु पर्ने हुन्छ। त्यो बन्यो बनेन मैले भनिरहनु पर्दैन। मैले आफ्नो उम्मेदवारी दिइसकेपछि आलोचना गर्ने काम बन्द गरिसकेको छु। त्यसभन्दा अगाडि तिता मिठा तिता पिरा कुराहरू अवश्य गरेँ होला, तर अब मलाई पनि त्यो छुट छैन। जुन दिनबाट मैले आफ्नो उम्मेदवारी दर्ता गरेको छु, म अब आगामी दिनको योजनामा लागिसकेको छु। हाम्रा टिमका साथीहरू अब यस पछाडि कसरी काम गर्न सकिन्छ भनेर अन्तर्राष्ट्रिय समुदायमा रहेका नेपाली र अन्य विज्ञहरूसँगको छलफलको काममा लागिसकेका छन्, आफ्नो काममा लागिसकेका छन्। यो देशको शिक्षा नीति सुधार्नका लागि के गर्नुपर्छ भनेर हामी काम गर्न लागिसकेका छौँ। इजरायलमा हाम्रो एउटा टिम पुगेको छ जसले कृषिलाई आधुनिकीकरणसँग जोडेर, प्रविधिसँग जोडेर कसरी हाम्रो उत्पादनलाई 3 गुणा बढाउन सकिन्छ र बजारलाई अगाडि बढाउन सकिन्छ भन्ने योजनामा रहेका छन्। सहरी विकासमा अन्य देशमा हाम्रा साथीहरू काम गरिरहनु भएको छ। ग्रामीण विकासमा कसरी काम गर्ने भन्ने योजनामा अन्य साथीहरू काम गर्न लागिरहनु भएको छ। पुगिसकेपछि देशको महत्त्वपूर्ण समय खर्च गरेर अनि बल्ल सिक्दै सिक्दै 5 वर्ष कटाउने हाम्रो योजना छैन। गएको दिनबाट, संसद छिरेको दिनबाट आम नागरिकका पीर मर्कामा काम गर्ने, देशको आवश्यकतामा काम गर्ने योजना र भिजन सहित हामी आएका छौँ। र केही दिनमा नै हामी हाम्रो घोषणापत्र, जसलाई हामीले घोषणापत्र होइन बाचापत्र भन्नेका छौँ, त्यो बाचापत्र लिएर आउँछौँ। त्यो बाचापत्र लिएर आउँदा हाम्रा उम्मेदवारलाई, मलाई जो कोहीलाई पनि हस्ताक्षर गराउनु होला। त्यो हस्ताक्षर भनेको तपाईँसँग गरेको कन्ट्र्याक्ट जस्तै हो। तपाईँले बोलेको कुरा, मैले बोलेको कुरालाई मैले सही गरेको छु भनेर तपाईँलाई सही गरेर दिनुहुनेछ। त्यो सही गरेको कागज नहराइकन राख्नुहोला। यसअघिका घोषणापत्रहरू तपाईँको घरमा कुन अवस्थामा छन् मलाई थाहा छैन, तर हामीले दिने हाम्रो बाचा पत्रलाई आउने उम्मेदवार घर दैलोमा आउँदाखेरि तपाईँले हस्ताक्षर गरेर राख्नुहोला र कतै देखिने ठाउँमा राख्नुहोला, किनकि हामी जवाफदेही राजनीतिको प्रतिबद्धतासहित आएका हौँ। हामी बोलिदिने एउटा निर्जीव शब्दहरू कागजको ठेलीमा हालिदिने र हाम्रो प्रतिबद्धता यो हो, हामी यसो यसो गर्छौँ भनेर त्यस्ता निर्जीव शब्दहरूको सहारामा यो मैदानमा आएका होइनौँ।